नवगठित 8 दलीय गठबन्धनद्वारा राष्ट्रपति निर्वाचनका लागि कार्यदल गठन। रामचन्द्र पौडेललाई जिताउने प्रण। ऋषि धमला पत्नी पनि बैठकमा सहभागी। ओली र प्रचण्ड बीच दन्तबझान सुरु। जनतालाई धोका दिनेले आफूलाई धोका दिनु नौलो नभएको ओलीको तर्क। अभिनेता पल शाहलाई बाल यौन दुरुपयोगको मुद्दामा उच्च अदालतबाट पनि सफाई। सोमबार नै जेलमुक्त हुने। सुनवाई नसकिएपछि सन्दीप लामिछानेको पुनरावलोकन मुद्दा हेर्दा हेर्दैमा। र नेपालमा करिब 5 महिनापछि मेघगर्जनसहित हिउँदको पहिलो वर्षा। खराब मौसमले आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। नवगठित 8 दलीय गठबन्धनको बैठकले राष्ट्रपति निर्वाचनलाई लक्षित गरी कार्यदल गठन गरेको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई प्रस्ताव गरिएपछि पहिलो बैठक आइतबार बसेको हो। कंग्रेस उपसभापति पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ, एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल, जनता समाजवादी पार्टीबाट राजेन्द्र श्रेष्ठ रहेका छन्। त्यस्तै जनमत पार्टीबाट अब्दुल खाँ, लोकतान्त्रिक समाजवादी पार्टीबाट शरद सिंह भण्डारी, नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठ र राष्ट्रिय जनमोर्चाबाट चित्रबहादुर केसी रहेका छन्। जनमत पार्टीका नेता तथा मन्त्री अब्दुल खाँका अनुसार कार्यदलमा रहेका सदस्यले राष्ट्रपति निर्वाचनमा आआफ्नो पार्टीको जिम्मा लिनुपर्नेछ। 25 फागुनमा राष्ट्रपति निर्वाचन हुँदैछ। गठबन्धनमा रहेका दलहरूले संघीय संसदका सदस्य र प्रदेशसभा सदस्यको मत पौडेलको पक्षमा पार्न कार्यदल बनाएको हो। राष्ट्रपति निर्वाचनमा पौडेल र नेकपा एमालेका सुभाष नेम्वाङबीच प्रतिस्पर्धा हुँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच फेरि दन्त बझान सुरु भएको छ। राष्ट्रपति निर्वाचनका लागि कंग्रेसका उम्मेद्वारलाई समर्थन गर्दै पुरानो गठबन्धनमै फर्किएपछि ओली आक्रोशित बनेका हुन्। राजनैतिक आन्दोलनमा घाइते भएकाहरूलाई सम्मान गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले नेपालमा ठूल्ठूला आन्दोलन भएको र पछिल्लो समय प्रचण्डले हिंसाको बाटो हिँडेर हजारौंको क्रूरतापूर्वक हत्या भएको जिकिर गरे। उनले प्रधानमन्त्री प्रचण्डले युद्धका बेला साथी सिपाही र जनतालाई धोका दिएको उल्लेख गर्दै आफूलाई धोका दिनु ठूलो कुरा नभएको समेत बताएका छन्। केही दिन अघि राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले ओलीसँग 2 महिनासँगै हुँदै आफूलाई उकुसमुकुस भएको बताएका थिए। त्यसको जवाफ दिँदै ओलीले आफूसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन नसकेकाले प्रचण्ड कंग्रेससँग मिल्न गएको बताएका छन्। ओली र प्रचण्ड बीच पछिल्लो समयमा चलेको बहस र आरोप प्रत्यारोप राजनीतिक वर्चस्वको लडाईँ भएको कतिपयको तर्क छ। बाल यौन दुरुपयोगको मुद्दामा सजाय काटिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। न्यायाधीश दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुडा सैनीको इजलासले अभियोग दावी नपुग्ने भन्दै सफाई दिएको हो। यो फैसलासँगै पल शाह एक वर्षपछि सोमबार जेलमुक्त हुने उनका वकिल कमल मोहन वाग्लेले जानकारी दिए। फैसलामा बलात्कारको उजुरी परे पनि शाहले प्रहरी र अदालत दुवैमा आरोप अस्वीकार गरेको र जाहेरवालाले अदालतमा उजुरी झुटो भएको बकपत्र गरेकालाई प्रमाणका रूपमा हेरिएको छ। त्यस्तै जाहेरवालाले घटनाको 5 महिनापछि शाहलाई गरेको म्यासेज, शाहको पोलिग्राफ परीक्षणलाई पनि प्रमाणका रूपमा हेरिएको छ। शाह र जाहेरवाला बीच भएको संवादको अडियो रेकर्ड भने शङ्कारहित प्रमाण र अन्य वस्तुनिष्ठ प्रमाणका रूपमा समर्थित हुन नसकेको पनि फैसलामा उल्लेख छ। यसअघि नवलपुर जिल्ला अदालतले शाहलाई बाल यौन दुर्व्यवहारमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद सजाय गरेको थियो। बलात्कारको अभियोग दर्ता भए पनि नवलपुर जिल्ला अदालतले बाल यौन दुर्व्यवहारमा दोषी ठहर गरेको थियो। जिल्ला अदालत तनहुँले शाहलाई निर्दोष ठहर गरेको थियो। एउटै व्यक्तिले शाह विरुद्ध दुईवटा जिल्लामा बलात्कारको उजुरी दिएकी थिइन्। प्रहरीमा बलात्कारको उजुरी दिएकी जाहेरवालाले अदालतमा भने उजुरी झुटो भएको बकपत्र गरेकी थिइन्। शाह एक वर्ष यता कारागारमा रहेका छन्। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। नाबालिग बलात्कार मुद्दाका आरोपित सन्दीपलाई उच्च अदालतले धरौटीमा छोडेपछि उनलाई पूर्वपक्षका लागि थुनामै राख्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा पुनरावेदन दिएको थियो। त्यस्तै सन्दीप लामिछानेले पनि आफूलाई विदेश जान दिनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। दुवै मुद्दामा आइतबार न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको इजलासमा सुनवाई भएको थियो, तर सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा रहेको सर्वोच्च अदालतले जनाएको छ। अब यो मुद्दामा यही इजलासमा सोमबार सुनवाई हुनेछ। यसअघि इजलासमा महान्यायाधिवक्ता कार्यालयका सह न्यायाधिवक्ताद्वय सञ्जीव रेग्मी र सोमकान्त भण्डारीले उच्च अदालतको धरौटीमा छाड्ने आदेश त्रुटिपूर्ण भएकाले पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने उनीहरूले माग गरेका थिए। उनीहरूले कसको के योगदान छ भन्दा पनि अपराध के हो भनेर हेर्नुपर्ने समेत बताएका छन्। इजलासले भने पीडितले किटानी जाहेर दिएको र सन्दीपले आरोप अस्वीकार गरेको अवस्थामा के आधारमा निर्णय गर्ने भनेर प्रश्न गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा सर्वसम्मति गराउन आफू अझै लागि परेको बताएका छन्। आइतबार गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा भएको जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृति सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा सर्वसहमत भए धेरै राम्रो हुने र त्यसका लागि कोसिस गरिरहेको जिकिर गरे। राष्ट्रपतिमा सर्वसहमति भएर नयाँ राजनीतिक यात्रा स्थायित्व र विकासका निम्ति सहयोगी बन्ने बताउँदै प्रधानमन्त्री दाहालले नेकपा एमालेसँग पनि लगातार कुरा भइरहेकोले 25 गतेसम्म राष्ट्रपतिमा सर्वसहमतिको कोसिस रहने बताए। राष्ट्रपतिको चुनावको सन्दर्भमा आइपुग्दा 8 राजनीतिक दल एक ठाउँमा आएको बताउँदै उनले आफ्नो बाँकी जीवन सुशासन, विकास र देशको समृद्धिका निम्ति खर्चने आश्वासन समेत दिए। राप्रपाले सरकार छोडेपछि यसअघि राप्रपा नेताहरूले सम्हालेको मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै राखेका छन्। राष्ट्रपति निर्वाचनमा नयाँ गठबन्धन बनेपछि राप्रपाले सरकार छाड्दै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको थियो। शनिबार नै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेताहरू विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान र दीपक बहादुर सिंहले प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाएका थिए। उनीहरूले सरकार छाडेपछि ऊर्जा, जलस्रोत तथा सिंचाई, शहरी विकास र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय प्रधानमन्त्री प्रचण्डले आफैसँग राखेको राष्ट्रपति कार्यालयले जनाएको छ। गण्डकी प्रदेशसभाबाट अध्यादेश प्रतिस्थापन गर्ने दुई विधेयक पारित भएका छन्। प्रदेशसभाको आइतबार बसेको बैठकले गण्डकी प्रदेशको निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको हो। प्रदेश सरकारको तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री रोशन बहादुर गाहा थापाले यी दुई अध्यादेश प्रतिस्थापन विधेयक फागुन 8 गते प्रदेशसभामा प्रस्तुत गरेका थिए। उक्त विधेयकको फागुन 10 गते प्रदेशसभामा सामान्य छलफल र फागुन 14 गते दफावार छलफलपछि पारित भएको हो। त्यस्तै बागमती प्रदेशसभा बैठकबाट दुई विधेयक स्वीकृत भएका छन्। आइतबार बसेको बैठकबाट स्थानीय तहका सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत रूपमा स्वीकृत भएका हुन्। बैठकमा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले विधेयक समितिको प्रतिवेदन सहितको दुवै विधेयक स्वीकृतका लागि पेश गरेका थिए। यसअघि विशेष समितिका संयोजक डाक्टर दिनेश चन्द्र देवकोटाले दुवै विधेयक समितिको प्रतिवेदन सहित प्रस्तुत गरेका थिए। उता लुम्बिनी प्रदेशसभाको बैठक आगामी बुधबार बस्ने भएको छ। माघ 20 गते बसेर अनिश्चितकालका लागि स्थगित गरिएको लुम्बिनी प्रदेशसभाको बैठक फागुन 17 गतेका लागि बोलाइएको हो। प्रदेशसभाको छैठौं बैठक बुधबार दिउँसो 1 बजे बस्ने गरी तय भएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। सोमबार बिहान 11 बजे पार्टी कार्यालय वसुन्धरामा बस्ने गरी बैठक बोलाइएको रासोपाका उपाध्यक्ष डोल प्रसाद अर्यालले जानकारी दिए। उनका अनुसार बैठकमा फेरिएको राजनीतिक समीकरण, राष्ट्रपति निर्वाचन र चितवन 2 को उपनिर्वाचनबारे छलफल हुनेछ। गत पुस 10 मा बनेको 7 दलीय सत्ता गठबन्धन भत्किएर राष्ट्रपति निर्वाचनमा 8 दलीय गठबन्धन बनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार बन्दा रासोपाले समर्थन गरेको थियो। फागुन 22 गते सरकारबाट बाहिरिएको रासोपाले सरकारबाट समर्थन फिर्ता भने लिएको छैन। रासोपा, कंग्रेस र एमाले दुवैका उम्मेद्वारको समर्थक प्रस्तावक पनि भएको छैन। केन्द्रीय समिति बैठकबाट रासोपाले यसबारे स्पष्ट नीति तय गर्नेछ। त्यस्तै चितवन 2 मा वैशाख 10 गते हुने उपनिर्वाचनको तयारीबारे पनि छलफल हुने अर्यालले बताए। नेपालीको प्रति व्यक्ति आम्दानी बढेको छ। गत वर्ष $1381 रहेको प्रति व्यक्ति आम्दानी चालु वर्षमा $53ले बढेर 1434 पुग्ने भएको हो। चालु आर्थिक वर्षमा $1334 पुग्ने अनुमान राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको छ। राजनैतिक अस्थिरता र आर्थिक गतिविधिमा मन्दी देखिए पनि नेपालीको कमाई भने वर्षेनी बढ्दै गएको देखिएको हो। विगत 4 वर्षको यथार्थ र आगामी 4 वर्षको अनुमानित आम्दानीको तथ्याङ्कलाई हेर्ने हो भने प्रत्येक वर्ष आम्दानी बढेको छ। प्रति व्यक्ति आयको गणना गर्न कुल राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गरिन्छ। अति कम विकसित मुलुकबाट विकासशील बन्न प्रति व्यक्ति वार्षिक आम्दानी लगातार 3 आर्थिक वर्ष लक्ष्यभन्दा माथि पुग्नुपर्छ भन्ने मान्यता रहेको छ। काठमाडौँ उपत्यका लगायत देशभर करिब 5 महिनापछि मेघगर्जनसहित हिउँदको पहिलो वर्षा भएको छ। आइतबार दिउँसोबाट चट्याङसहित वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजना लामिछानेका अनुसार देशको पहाडी भूभागमा आम्सीदेखि सामान्य बदली रहनुको साथै प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भएको छ। अबको केही दिन प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा बिहान र बेलुका मौसम खुल्ने भए पनि दिउँसो, मध्याह्न र अपराह्न बदली रहने बताइएको छ। यसैबीच वर्षाका कारण आन्तरिक तथा बाह्य उडान प्रभावित भएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिबिलिटी कम हुँदा भारतको नयाँ दिल्लीबाट आएको भिस्तारा एयर र इन्डिगो एयरको जहाज दिल्ली फर्काइएको थियो भने कतार एयरवेज, नेपाल एयरलाइन्स सहित अन्य धेरै जहाज नेपाली आकाशमा फन्को मारेका थिए। र नेपाल क्रिकेट संघ क्यानको सचिव नियुक्ति प्रक्रिया विधान विपरीत भएको भन्दै 7 कार्य समिति सदस्य सहित 9 जनाले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ सामु ज्ञापन पत्र बुझाएका छन्। क्यानका तत्कालीन सचिव अशोकनाथ प्याकुरेलले राजीनामा दिएपछि केन्द्रीय सदस्य प्रशान्त विक्रम मल्ललाई क्यानले कार्यवाहक सचिव नियुक्त गरेको थियो। गत पुसमा सम्पन्न नेपाल टी20 लिगमा स्पट फिक्सिङको घटना बाहिरिएपछि गभर्निङ काउन्सिलका अध्यक्ष समेत रहेका मल्लले सचिव पदबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिएपछि क्यानले फेरि सदस्य सचिव दुर्गाराज पाठकलाई कार्यवाहक सचिवमा नियुक्त गरेको छ। पाठकको नियुक्ति विधान विपरीत भएको र त्यसको आधार खुलाइदिन मागसहित सदस्य सचिव घिसिङलाई ज्ञापन पत्र बुझाएका हुन्। यो प्रसंग सँगसँगै छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।